दिपाले बिहानै खोलिदिँदैछ। कति बजी हिँड्ने तिमीहरू? 8 बजी? 9 बजी गाडी भेट्छ? आज धेरै रहेछ नि त माथिल्लो गरामा 3जना।
चिकन फ्याँक्ने जग्गै त हो त्यो। अझै आएकै छैन तिनजना।
ए तलको टोली,
तल दुईजना, एकजना शान्ति बजार।
ए हाम्रो दिदी है। 93 किलो एकपटकमा।
हजुर, हिजो
यो बारीको भन्दा धेरै टिप्नु भएको छ एउटा।
र त
म पनि स्कुलतिर।
ठिकै छ।
ठिकै छ। कसो गाडी आयो?
अमर भाइ होला।
कुद्यो है, गाडी भेट्छ कि भेट्दैन? बिस्तारै छ बिस्तारै।
भेट्छ भेट्छ, कराउँदै जानु न, कराएन भने त सुन्दैन नि।
कुदाइ कस्तो छ? राम्रो राम्रो राम्रो। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते। यो बिहानीको सुप्रभात भन्न चाहन्छु। मौसम राम्रो छ, सुन्दर छ। बर्खाको समय भए तापनि घाम मजाले मुस्कुराएको छ। बिहानको समय छ, उज्यालो छ। त्यही उज्यालोपन सँगसँगै त्यही घामको किरण सँगसँगै हामी पनि हजुरहरूको स्क्रिन सेटमा आइसकेको छौँ लिएर एउटा नयाँ भिडियो। आजको भिडियो पनि सधैँ जस्तै रहनेछ। हाम्रो क्रियाकलापहरू तपाईँहरूको स्क्रिन सेटमा नाच्नेछन् एकैछिन। आज दिपा चाहिँ भारतको बजारतिर लाग्नेछन् होइन। म चाहिँ अब स्कुलतिर लाग्छु। बिहानको यो परिवेशमा केही केही भिडियोहरू कैद गर्नेछु। आज हामी छुट्टा छुट्टै हुनेछौँ। ऊ चाहिँ मिरिकतिर जानेछ। मिरिक बजार भनेको दार्जिलिङ डिस्ट्रिक्ट जिल्ला, दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्दछ। अनि केही केही सामानहरू ल्याउनु छ, घरायसी सामानहरू। अब बर्खा लाग्यो, गम्बुटहरू चाहिन्छ, के के चाहिन्छ होइन। अनि 2-4 रुपियाँको धेरै सामान होइन, 1-2 सयको सामान ल्याउनु छ। त्यसको लागि ऊ चाहिँ जाँदैछ। अनि म चाहिँ यहाँनिर घरमा घाँसपात गर्छु, अन्य कामहरूमा व्यस्त हुन्छु। छोरी स्कुलतिर लाग्छ, आज सायदै घर लकअप हुनेछ। अनि त्यही सम्बन्धीको भिडियोहरू हुनेछ। यहाँ घटेका हरेक घटनाहरूलाई तपाईँहरूको स्क्रिन सेटमा हामी सेयर गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न पनि, यसरी कमेन्ट गर्न पनि नभुल्नुहोला है त। हजुरहरूको कमेन्टको प्रतीक्षामा हामी रहनेछौँ। अहिलेलाई भने हामी भिडियो अगाडि बढाउँछौँ, भिडियो हेर्दै गर्नुहोला है त। मौसम राम्रो छ, खुलेको छ। 2-4 दिन भयो अलिकति मौसम खुलेको चाहिँ, तर खुलेको भन्दा पनि बिहान बिहान चाहिँ अब दिउँसो चाहिँ त्यस्तो राम्रो हुँदैन, पानी छाटछिट परि नै हाल्छ होइन, अनि बादलले पनि ढाकिहाल्छ। र अहिले चाहिँ भने बिहान चाहिँ राम्रो छ मौसम। अनि राम्रो मौसममा छिटो छिटो मौका छोपेर हामी बिहानको भिडियो निर्माण गर्दैछौँ। अहिले चाहिँ दिनभरिको भिडियो चाहिँ अब म स्कुलमा हुन्छु र म पाउँदिनँ। दिपा घरमा हुन्छ, कोही बेला उसले त्यसलाई एड गरेर लान्छ, कोही बेला गर्दैन। अब आज चाहिँ उसले क्यामेरा नबोकी जाने हो, किनकि पानी पर्न पनि सक्छ दिउँसो, अनि सामानहरू खरिद गर्दाखेरि एक्लोलाई गाह्रो पर्ने भएको कारणले गर्दाखेरि उसले क्यामेरा नलिकन जान्छ। सम्भव भयो भने भिडियोमा केही अंश रह्यो भने म बेलुकी साँझ उसलाई लिन चाहिँ खोलासम्म जानेछु। त्यो भिडियो चाहिँ सायद आउन सक्छ। त्यहाँ गएर केही दृश्यहरू लिन सक्छु भिडियोमा केही समय अवधि उब्रियो भनेदेखि चाहिँ। ल अहिले चाहिँ भने भिडियो अगाडि बढाउँछु है त। चाहिँ उसले बिस्कुन सुकाइसकेछ। हिजो पनि हामीले थोरै चियापत्तीहरू बनाएको थियौँ होइन, उसले हिजो पनि अलिकति टिपेर बनाएको थियो, यहाँनिर सुकाइरहेको रहेछ है त। यहाँनिर चाहिँ यतातिर चाहिँ हिजो मैले सरसफाइ गरेको फुल आज चाहिँ अलिक मजाको क्लिन भएको छ। यहाँ चाहिँ यस्तो उयोहरू झर्थ्यो नि त, मैले हिजो सफा गरेको थिएँ, आज पनि अलिअलि चाहिँ झरेछ। तर किराको औषधि चाहिँ मैले लगाएको हो, किरा अझै राम्रो झरे जस्तो लागेन क्या यस्तोतिरबाट। तर मैले किराको औषधि पुरा छिटिसकेको छु। पानीहरू खाइसकेँ, अब खोलेहरू दिनु छ। बिहान अलिकति बजारहरू जाने हुँदाखेरि चाहिँ अलिक हतार हतार हुन्छ क्या। यहाँ दिपाले सब्जी पकाएर आलु धेरै भयो हौ,
आलु होइन, सबै
यत्रो आलु चाहिँ तिनजनालाई त यो आलु त मलाई त चार छाक, अनि त नखाने भने हामीलाई त छवटा।
होइन, म त नखाने हो।
यो त पकाउनु कत्रो पकाउनु आँटेको अनि थैट म लु भयो, यो धेरै भयो धेरै भयो,
आयो, हाम्रो आमाकै कुरा गरौँ भने बोरामा पुरा रहेछ भन्नु न।
त्यो हटाउ ल। कता गीत बज्छ?
नौट भयो होला।
ए होइन, बालिका भाउजूको च्याटिक नआउनु भएको।
ए
किराको औषधिहरू हालेर सफा गरेपछि त फुल पनि मजाको देखिन थालेछ। सेतो मात्रै धेर भयो हाम्रो त, यो त के भएर हौ?
सेतो मासेर अर्को हाँगा सारिक भए चाहिँ दामी।
त्यही त धेर आयो। आमामामामा, तेल खरिएर हो, कस्तो डरलाग्दो उयो आयो त राख।
हजुर, छोरी त्यस्तै हुन्छ।
पानी खाऊ छोरी, निम्बु यहाँ छ खान्छ भने, तर अमिलो नखाऊ तिमी ल, बिहान अमिलो नखाऊ।
तातो खाऊ न छोरी बिहान।
कस्तो मजाले न्याउल बास्यो हौ बिहानै, न्याउली बास्यो बिहानै। हिजो भुइँघाँस लगाइदिएको कति यिनीहरूले त यो यसलाई के भन्छ, यो बन्सो त खाएन परेछ, यिनीहरूले खान्छ कि कतै? ल खान्छ होला हौ, यो बच्चाहरूले त जे पनि पो खान्छ त। यो पल्ला खसीहरूले नखाएको चाहिँ म यता लगाइदिँदैछु साथीहरू। अनि अहिले काटेर हालिदिनु पर्ने, आज त एक्लै हुन्छु, घाँस ओसार्ने पनि एक्लै क्या, अँगालोमा अलिअलि गर्दै ओसार्नु पऱ्यो। ल तिमीहरूलाई खान्छ कि यिनीहरूले? ल खाने रहेछ क्या हो? हे ल कति मजाले खायो, यिनीहरूलाई लगाइदिनु पऱ्यो। खोले पाकिगएको छ साथीहरू यहाँ। योपालि अघि बिहान हिजो बेलुकै हामीले यो रेडी गरेको, आज भ्याउँदैन भनेर पाकिगएको छ, अब दिनुपर्ने खोले। मकैको त्यो बाक्लो भएको मकै झिकिदिएको, तर यो चेख्ला चाहिँ अलिक पाकेको रहेन रहेछ क्या, चेख्ला त्यति पाकेको छैन। खोले चाहिँ चलाइदिनु पऱ्यो एकचोटि।
बाख्राले खोले खान थालेछ फेरि, दिपाले बिहानै खोले दिँदैछ। कति बजी हिँड्ने तिमीहरू? 8 बजी? 9 बजी गाडी भेट्छ? कुनै त छिटै गरेर जाऊ है।
यति हो।
आज चाहिँ हाम्रो यहाँ मेरो बगानमा चिया टिपाइ हुँदैछ। चिया टिप्ने पालो यहाँको रहेछ क्या। अनि त्यहाँ म जाँदैछु एकछिन भाउजूहरूसँग गफ गर्न, दाजुहरूसँग गफ गर्न। दाईहरू पनि हुनुहुन्छ, भाउजूहरू बुहारीहरू पनि हुनुहुन्छ, चिया टिप्दै हुनुहुन्छ। म त्यतिर जान्छु, माथिल्लो गराको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु है त। केही बेर हेर्दै जाउँ, उहाँहरू टिप्दै हुनुहुन्छ मास्तिर। अब आँखै तिर्मिरायो, यहाँ माथि जाँदैछु म। यहाँ हुनुहुन्छ, यहाँ चिया टिपाइ। यहाँ सबैजना हुनुहुन्छ है। पर पर हो, यता त मैले काटिदिएको छु।
झन् डुबिरहेको छ। त्यही माथि सिस्नो कहाँबाट पलाएको?
त्यो पहिला छिजाङ दाजु छर्नु भएको सिस्नो।
केही हुँदैन, के गर्नु, फ्याँक्ने जग्गै त हो त्यो।
आज धेरै रहेछ नि त माथिल्लो गरामा, 3जना।
अझै छ 3 जना आउनु।
अझै आएकै छैन तिनजना।
ए तलको टोली,
तल दुईजना, एकजना शान्ति बजार।
शान्ति बजार।
ए हाम्रो दिदी है।
भाउजू हजुर।
यहाँ त त्यत्रो हुर्किगएको थिएन नि।
बित्थामा नि 2-3 दिन राख्नु नि।
यहाँ अलिकति मालिकले अत्ता लगाएको मात्रै रहेछ हौ।
मालिकले भन्दा पनि यहाँ अरूले पनि अत्तालाएको, त्यो हेर्दै हिँड्नेहरूले क्या हौ।
ए
किबीबारीहरूले भनेर हिँडिसक्यो है, उतारेर ठोकी त हौ बग्रेमा
कि बिहीबारीमा चाहिँ यो खालको छ भनिरहन्छ हो।
अँ
चाहिँ।
हामी त यो त नटिपौँ
अलिक पर पर चाहिँ आएको छ, यता त त्यति थिएन पनि रहेछ।
रहेछ।
अर्को सालदेखि झन् राम्रो आउँछ नि चिया भाउजू, बानी हुन्छ कि यिनीहरूलाई दबाई बिना आउने नि।
बानी है।
2 साल हुन्छ योसँग दबाई नलगाएको। अनि
भयो 2 साल।
यहाँ तर ठिक्कको यो चाहिँ ए ग्रेडमै जान्छ होला है क्वालिटीमा,
यो त ए नै हो। हिजोको
हिजो हाम्रो त ए भएछ।
ठिक्कको
त्यस्तो त ए भयो। कस्तो कस्तो चाहिँ ए भएछ, यो त एदेखिको माथिको नि।
यतिको पो थियो त हाम्रो त, तर गुम्ती थियो बेसी चाहिँ मसिनो ठुलो।
Super fine.
Grade ए को चाहिँ 45 नै अहिले,
हजुर, 5 रुपियाँ घटाइहाल्नु।
बीको 40।
50 थियो नि अङ्कल अस्ति त।
अर्ग्यानिक
ए
पत्तीको चाहिँ दाम भएन भनेर चाहिँ ल्याएर
त्यही त नि, दबाई पनि हाल्न नदिने अनि चियाको भाउ पनि घटाएको। 4जना
किबीको झुम्पा
किवीको झुप्पासँगै।
किबीकोलाई चाहिँ नि सालमा कति
अस्ति यहाँ पाइप पुर्नु लगाएको त उकिएर लागेको जस्तो मात्रै गरेछ भाइहरूले त।
हेलो मदन भाइ,
हजुर दाजु, यहाँ हाम्रो कर्ण दाई हुनुहुन्छ।
यस्तै छ है हामी चाहिँ जिन्दगी।
खै हेमचन्द्र चाहिँ आएको छैन?
हेमचन्द्र घरमा गएको छ।
ए कर्ण दाईको टिपाइ तुफान छ नि है।
खै छैन हो भाइ, सीमितमा
आज त घाँस नकाटे पनि भएछ यहाँ त। एक दुई दिन चाहिँ अब
एक दुई दिन चाहिँ
सबै घाँस लड्यो नि अब यसरी।
लड्यो, अलिकति माडमुड भएको खाँदैन हो।
बाख्राले फेरि खाँदैन है माडमुड भएको घाँस। ए म त राधा बुहारी पो भने भाउजू पो हुनुहुँदो रहेछ त।
राधाको सेकेन्ड
ए राधा बुहारी आउनुहुन्न आज?
खोइ
राधा आउँदैन।
ए
राधा कस्तोमा टिप्नु थालेर?
ए खनिराज दाजु होला।
ए
खान घाँस पनि अलिअलि जाँदो रहेछ नि त।
जान्छ नि अलिअलि।
यो चाहिँ जर्मन पुग्छ घाँस पनि होइन, बनिएको चिया त नेपालमा खाँदैन आखिर।
नेपालको घाँस है खाँदैन
जर्मनको मान्छेले जे होस् उयो पनि खाँदो रहेछ। के पऱ्यो यो अबिजालो, त्यता र त रुगामार्गी लाग्दैन त।
घाँस अबिजालो, ए हामी खाँदैनौँ नि त।
अँ अबिजालो टिप्दै खानुपर्छ नि।
किन पत्ती टिप्नु होइन, घरमा बसिरहन्थ्यो कति कति काम।
मजाले रहेछ नि, एक हप्ता खोलिसकेको।
नानीहरूले मुद्दा चाहिँ यो
पानी त
नभए त
अस्ति तपाईँले लगाइहाल्नु भएको छ हो, सुरुमा आएको थियो होइन। म चाहिँ यस्तो जान्दिनँ पनि अहिलेसम्म हो।
यतातिर त पुरा यता चलिआएको रहेछ भाउजू,
होइन, बोलेको त मिल्दैन
यता
हेर्नु नि त यहीँ।
कि।
यो त ल यो चाहिँ बी ग्रेडको चिया रहेछ यहीँनिर।
दामी होइन, ए नै हुन्छ मिसमास
मात्रै बल नआइसक्यो।
ए हो र, यत्रो लामो लामो पनि?
जान्छ नि। ए भन्दा मिल्दैन होइन, मिसिन्छ नि त मसिनोसँग फिटिन्छ नि त।
ए
यहाँ हेर्नु त यो चियाहरू कति मसिनो छ। अहिले भरे त्यो उम्ती
खर्बुले यतिको टिपाउँछ? टिपाउँदैन नि यतिको त।
हुर्केको टिप्छ नि त्यो त।
बुइ हाम्रो झन् यो त के नै छ।
हामी मान्छेले यहाँनिर छान्दा त त्यत्रो सानो बगानमा त त्यस्तो हुन्छ, झन् ठुल्ठुलो बगानमा त के के भइरहेको हुन्छ हालत।
हुन्छ र पनि मसिनै टिपाउँछ अरे हौ।
त्यहाँ त ठ्याक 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 लेभल मिलाएर टिपाउँछ जस्तो लाग्छ र नि।
देखेको पनि त हुँदैन उनीहरूले, कुना खान्छ।
कति सजिलो पो हुँदो रहेछ, खुर्मीले सजिलो रहेछ भाउजू है,
होइन साँच्चीमा 100मै भने जस्तो टिपेको त्यस्तै भन्यो हो।
खुर्मीले सजिलो हुन्छ नि। मैले आउँदो रहेछ कि
खुर्मीले टिप्नु सजिलो।
कसम भए पनि कत्रो टिपेको।
सुरुमा मात्रै पऱ्यो नि।
कोही बेला त
टिप्नुपर्छ टिप्नुपर्छ त्यस्तै बनाइदिएको नि। अब म अस्ति दिनै टिपाउँथेँ नि त्यस्तै।
चिया हुँदा चाहिँ हात काट्यो भन्नु।
बेला भयो होइन नि, त्यो कुखुराको खोरमा सुँगुरको खोरमा त्यत्तिकै हो नि, बगानमै हराउँछ नि उसले त।
बगानमा हराएको उपरको खुर्मी त, उपरको खुर्मी त भेट्नु भयो, परको खुर्मी त भेट्नु भएको थियो।
भाइ आएकै भेटिरहेको भेटिन नि, के भेट्ने झन् आफ्नै
8 10 80 भइगयो नि।
मेरो बाउ भनेको नि हो अब।
होइन हौ, पर कहाँ मनाले
म चाहिँ हिजो लास्ट
दाजुले कति टिप्नुभयो?
मैले त
90?
त विनर दाजु नै हो नि।
दाजु नि हौ, अन्त आधी टिपेर चाहिँ दुई डबल टिप फ्याक्ट्री।
कर्ण दाजुले 90 100 टिप्नुहुन्छ नि तपाईँ?
टिप्छु
एकपटकमा 100 किलो।
100 किलो हुन्छ, 12 रुपियाँ नै हो।
कति 12 रुपियाँ नै चलाउनु हुँदैछ तपाईँहरू चाहिँ यो हुलमा चाहिँ?
यो
1200को बिहानै टिप्यो। यहाँ त भरि गएछ हेर्नु त टोकरी त।
51 किलो 51 किलो टिपेर चाहिँ म 2 घोडा लिएर गएको, 2 घोडा डबल गरेको म।
ए ए त्यसो गर्नुभयो?
हजुर
ए 51 किलो टिप्यो अनि फेरि घोडा लगेर गयो। त्यसो त तपाईँले सबैले जितेको भइगयो नि त्यो त। होइन, घोडामा चाहिँ कसरी केजी छ अहिले घोडा भाडा चाहिँ?
5 रुपियाँ, 5 रुपियाँ,
100 किलो लानुहुन्छ
500 किलो, 500 रुपियाँ, 128सम्म बोक्छ।
भने दुई ट्रिप गर्नुभएको?
हजुर
यता 1000 उता 5 12 60 600, 1600 1700 कमाइ हुने रहेछ है दिनमा। 1700 भनेको दिनको, तर कन्टिन्यू हुँदैन, त्यो कन्टिन्यू भए त राम्रो हुने है।
हुँदैन, राम्रो हुन्थ्यो
दिनमा 1500ले पनि 15 दिन 45,000को काम हुन्छ महिनामा होइन?
महिनामा हुन्छ।
45,000 महिनामा कमाइ हुँदो रहेछ टिप्नेहरूको चाहिँ, मालिकको चाहिँ नरहने रहेछ त्यत्रो।
मालिकको त
तर अहिले त रहन्छ हौ दाजु, अब किनभने दबाई हान्नु पर्दैन, खर्च छैन नि त, मलमा मात्रै हो अलिकति।
अहिले त रहने खर्च छैन, मलमा मात्रै हो।
यहाँ चाहिँ हाम्रो चिया टिपाइ हुँदैछ, अर्ग्यानिक चिया। यो अर्ग्यानिक चिया, यसमा चाहिँ कीटनाशक औषधिहरू केही पनि लाउन पाइँदैन अहिले, त्यो भएर त्यो अनुसारको चियाको मूल्य भएन भन्ने चाहिँ गुनासो चाहिँ छ क्या यतातिर। अहिले हाइएस्ट 45 रुपियाँ नेपाली केजीको यस्तो यो काँचो पत्ती होइन, यो पत्ती चाहिँ 45 रुपियाँ केजी। अनि अलिक लामो लामो लग्यो भने 40 रुपियाँ केजी। सी ग्रेडसम्म छ दाजु?
छ सीको
सीको चाहिँ कति छ? 35 होला
40 छ, सीको बी र सी 40 हो,
होइन? बी र सी चाहिँ 40? ए भनेको बी मात्रै रहेछ।
डीलाई 35,
दिँदैन नि त, सीलाई भाडा दिँदैन।
सीलाई भाडा दिँदैन हो,
ए त्यसो चाहिँ हो, दुइटैको भाउ चाहिँ 40 40, सीलाई चाहिँ भाडा दिँदैन, नभए भाडा चाहिँ फ्याक्ट्रीले दिन्छ।
40 दिँदैन। अहिले एलाई 45, एलाई 45 हो,
हजुर, 2 रुपियाँ किलो दिन्छ फ्याक्ट्रीले पनि।
3 रुपियाँ
3 रुपियाँ भनेपछि बीको 43 रुपियाँ भयो भाडासँग, सीको चाहिँ 40को 40 भयो।
तिर्छ। 40को 40 हो।
ए त्यस्तो रहेछ नि त, सीको 40को 40, बीको चाहिँ यतातिर हाम्रोतिर चाहिँ कस्तो छ भने चियाको क्वालिटी अनुसार हुन्छ क्या। अब हामीले चाहिँ भनौँ न यत्तिको चिया लगेर गयौँ भने यो चाहिँ ए क्वालिटीको भयो, यसको दाम 45 रुपियाँ, 45 प्लस 3 रुपियाँ भाडा पनि दिन्छ बोकेको भाडा गर्दा 46 48 रुपियाँ भयो, 48 रुपिस भयो यसको होइन। अनि त्यो लामो पत्तीहरू यस्तोहरू लग्यो भने यो बी ग्रेडको भयो, यसको दाम चाहिँ 40 रुपियाँ, भाडासहित गरेर 43 रुपियाँ, 43 रुपिस दिन्छ यसको। अनि अब योभन्दा पनि लामो लामो छिप्पेको पत्तीहरू लग्यो भनेदेखि चाहिँ सी ग्रेडमा गयो, त्यसको चाहिँ पनि दाम 40 रुपियाँ, भाडा दिँदैन, 40को 40 भयो। अनि अझ त्योभन्दा पनि लामो छिप्पेको अनि अलिकति ओइलिएको होइन, रङहरू उडिसकेको चिया लग्यो भने चाहिँ डी ग्रेडको। करण दाजु डी ग्रेडको कति छ?
डीको 35।
डीको चाहिँ 35 अरे लास्ट दाम त्यो चाहिँ। त्यहाँभन्दा पनि लो क्वालिटीको लग्यो भने फिर्ता गरिदिन्छ क्या चिया। यो भयो। यहाँ मैले हिजो अस्तिको दिन भर्खर भर्खर घाँस काटेको, यतातिर चाहिँ राम्रै भएको छ। हिजो पनि दिपा र मैले यहाँ बेलुका आएर काटेको होइन घाँस, स्कुलबाट आएर।
अनि यतातिर पनि काटिदिएको छु, अलिक राम्रो छ। यता चाहिँ अलिक समस्या भयो क्या उहाँहरूलाई, म काट्दा काट्दै घाँस फाँड्दा फाँड्दै यहाँ उहाँहरूको टिपाइ सुरु भइगयो। त्यही भएर किवीबारीमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या। यहाँ मानेको पत्ता यत्रो छ है, यहाँनिर झुप्पा झुप्पै किवी फलिरहेछ।
5 घोडालाई गर्दा त हातमा 10।
भनेको एक रेटको त 48 रुपियाँ रहेछ नि त घोडा भाडासहित।
48 घोडा छ।
ए त्यो नराम्रो त हेर्नु न, दबाई नै नलाई पनि है, औषधि नलाइकन हेर्नु त यिनीहरूले अब रोग पचायो हौ।
हेर्नु त हौ। अनि चियामा रोग छैन होइन, यो पचायो झन् दामी हुन्छ।
अर्को साल झन् दामी आउँछ मैले यसो हेर्दा नि, किनभने माथि टिएनबाटले 15-16 वर्ष भएर दबाई नलगाएको, मल चाहिँ लगाउनु हुँदो रहेछ होइन पल्लोबाट, त्यत्तिकै आउँछ अरे चिया।
पल्लोपट्टि। अनि कति 5 घोडा टिपेर एक टिपाइमा 5 घोडा टिपेर साइलाले।
अनि एक टिपाइमा 100 केजीले पनि 500 किलो।
एक टिपाइ पनि के भन्नु हौ, त्यो त अब यस्तो हुन्छ नि त।
पहिला यामदीले त्यसरी चुकाउनुहुन्थ्यो त अन्त।
खानु र उयो गर्नु बरु एकै टिपाइ गऱ्यो ग्राममै
सिस्नोहरू मलाई भाउजू त्यता त।
हुन्छ।
तर त्यसो चाहिँ त्यो मान्छेले पनि गर्नु हुन्थेन,
अवधिभरि चाहिँ चुपचाप दिनुपर्ने।
पर्ने थियो हो।
घरमा गाईबस्तु पुरै छैन।
घरमा गाई बस्तु
गाई बस्तुको ढुक्कै पर्मिला दिदीले नि चुल्ली लाउनु त नभ्याउँदो रहेछ।
भ्याउँदैन नि तिनीहरू, यति साह्रो खर्च कि।
गाई बस्तुलाई घाँस
नानी स्कुलको लागि रेडी हुँदैछ, यता उहाँ चाहिँ फेरि बजार जानलाई रेडी हुँदैछ। अब आफ्नो आफ्नो कर्मतिर लाग्ने तिनजना आज, दिपा बजारतिर,
नानी स्कुलतिर
नानी स्कुलतिर, म पनि स्कुलतिर।
ठिकै छ।
ठिकै छ। कसो गाडी आयो
अमर भाइ होला।
के भन्दैछ?
हजुर मलाई त
पर उयोको लागि होला।
रोक्नु न रोक्नु,
कुद्यो है, गाडी भेट्छ कि भेट्दैन, बिस्तारै जा बिस्तारै।
होला।
भेट्छ भेट्छ जानु,
म
कुदाइ कस्तो छ?
कराउँदै जानु न, नकराएन भने त सुन्दैन नि।
राम्रो राम्रो राम्रो। कत्रो कुद्यो हो भने कुद्नु भने एकैछिनमा माथि पुग्यो त।
हिँड्नेहरूको त टुङ्गो हुँदैन, पानी आउँदा छिटो छिटो घाँस चाहिँ पुरा हाल्ने बेला भयो।
टुङ्गो हुँदैन है, कोही त फर्किँदैन पनि पो त।
अन्त कोनि राम्री न राम्री भएर गयो, चस्मा सस्मा लाएर 15 वर्ष जत्तिकै भएर गयो।
त्यही त डरै भयो है।
कोनि आउला कि त
कुदाइ हेर्दा पनि त कन्ने नै थियो नि त
अन्त कुदाइ रनिङमा पनि फास्ट नै रहेछ नि त।
है। आज फर्केला जस्तो बुझिनँ मैले पनि।
अहिले चौरातर बसा पुगेकोले त्यहाँ कत्रो थर्केर रहेछ।
अलिक छिटो गएर त के पो हेरी त पठाउनु नि हौ भाइ, माथि गाडीको पनि खिच्नु हेरी पठाउनु।
हजुर त्यही त, निको छ होला हौ।
आज खाना पनि नरोज्नै पर्यो होला।
जबरजस्ती भए पनि खानै पऱ्यो, के गर्नु।
अहिलेको जमाना के हो, राम्रो छ टिप्दै थिएँ दुईजनाले चाहिँ।
के बिहान आँखा तिरिमिरी त भएको छैन होला।
आज चाहिँ म डर लाग्यो
गएर भने विश्वास कसैको नगर्नु
शङ्खा पो भयो त हौ है,
र त।
तिरिमिरी आँखा भयो भने त बर्बाद भयो त।
मलाई त पुरा शङ्का गर्छ नि ऊ किरीबारीमा मलाई नचला अरे हो, केही भइहाल्छ। आज राधा आन्टीहरू आयो नि रहेछ है। कुटी राखेर भागौँ त भन्नु छ नि।
घरमा कुटेको आउँछ होला भाइ।
आउँदैन बगानभित्र के
अब चाहिँ खोलासम्म गएको भए पनि भिडियो ल्याउँ भन्दै थिएँ। यहाँ चियाबारीमा चिया बगानमा दाजुहरूसँग गफ गर्दा गर्दै भिडियो फुल भइसक्यो, थाहै भएन क्या। त्यो भएर यहीँनिर क्लोज गर्दैछु। दिपा चाहिँ मिरिकतिर लाग्यो, यहाँ माथि गाडी भेट्छु कि भनेर कुद्दै थियो। त्यो गाडी चाहिँ हुन चाहिँ फिक्कलतिर जाने हो, तर अहिले यहाँ मास्तिर पिच हुँदैछ, त्यो भएर यहाँ परसम्म हाम्रो एउटा फ्याक्ट्री छ, टी फ्याक्ट्री, मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ, त्यहाँसम्म चाहिँ गाडी जान्छ। त्यहाँदेखि उकालो फिक्कल जान्छ गाडी चाहिँ, यता इन्डियापट्टि जाँदैन नि त। जे होस् त्यहाँसम्म भयो भने अलिकति राहत हुन्छ भनेर कुद्दै थियो, भेट्यो कि भेटेन। फिक्कल के अरे मिरिकतिर लागेको हो दिपा चाहिँ, केही सामानहरू ल्याउनु थियो, फुलको पटहरू पनि ल्याउनु थियो। अनि उसले चाहिँ त्यो पम्पमको केही बिरुवाहरू पनि एक दुईवटा साथीले दिन्छु भनेको छ अरे, त्यो पनि लिएर आउँछु भनेर चाहिँ भन्दै थियो होइन बाटोमा। त्यो चाहिँ नेपालपट्टिबाटै हो। अनि उतातिर लाग्यो, अब नानी स्कुलतिर लाग्छ, म पनि अब अलिकति घाँस काटेर स्कुलतिर लाग्छु थोरै। अहिले लगभग 8 बजेको छ, अब 1 घन्टा चाहिँ म काम गर्छु, त्यस पछाडि खाना खाएर स्कुलतिर लाग्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज हाम्रै घर वरिपरि परिसरको भिडियो आयो, अनि चिया टिप्दै गरेको भाउजूहरूले काम गर्दै गरेको दृश्यहरूलाई मैले आज चाहिँ विशेष छायाङ्कन गरेँ। आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। तपाईँहरूसँगको यो सामिप्यता सदा सदा सर्वदा रहिरहोस्। हामी रहेसम्म, धरती रहेसम्म तपाईँ हामी बिचको सामिप्यता, तपाईँ हामी बिचको मित्रता रहिरहनुपर्छ। अनि मैले सधैँ पनि भन्ने गरेको छु, असल कर्म गरे भाग्यले पनि साथ दिन्छ। असल कर्म गरिसके पछाडिको जुन रिजल्ट जुन असल आउँछ, हामी त्यसैलाई भाग्य भन्ने गर्छौँ। वास्तवमा त्यो भाग्यले नभएर हाम्रो कर्मले दिलाएको रिजल्ट हुन्छ त्यो। त्यस कारणले गर्दा कर्म चाहिँ राम्रो गर्न सक्नुपर्छ, अवश्य प्रतिफल राम्रै आउँछ। राम्रो सोच्नु होला, राम्रो काम गर्नु होला। हामीले जस्तो सोच्यौँ त्यस्तै ब्रह्माण्डमा हाम्रो भावनाहरू जान्छ, सोचाइहरू जान्छ। ब्रह्माण्ड यस्तो सिसाले बनिएको, ऐनाले बनिएको एउटा प्राकृतिक चाहिँ एउटा रिक्त ठाउँ हो, जहाँबाट चाहिँ रिफ्लेक्सन भएर फेरि पनि हाम्रो भावनाहरू, हाम्रो सोचाइहरू, हाम्रो थिङ्किङहरू रिटर्न ब्याक पृथ्वीमै आउँछ। त्यस कारणले गर्दा गलत सोच्यौँ, गलत कुरा नै रिफ्लेक्ट भएर आउँछ, रिटर्न भएर आउँछ। असल सोच्यौँ भने असल कुराहरू नै चाहिँ रिटर्न भएर आउँछ। त्यस कारणले गर्दा हामीले जे सोच्यौँ परिणाम त्यही आउँछ। असल सोच्नु होला, सम्भव हरेक कुरा सम्भव हुन्छ भनेर सोच्नु होला। मैले भन्ने गरेको छु पहिला पनि, इम्पोसिबल आफैलाई टुक्राएर हेर्ने भने I'm possible हुन्छ। त्यस कारणले गर्दा इम्पोसिबल भन्ने केही पनि छैन, सबै पोसिबल छ। तर धैर्य गर्न सिक्नुपर्छ। धैर्यताको बाँध टुट्न दिनु हुँदैन। लामो समय लाग्न सक्छ हामी सफल हुनको निमित्त, तर समय लामो लागे तापनि त्यसलाई निरन्तरता दिनु भने नछोड्नु होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनु होला। आफ्नो कार्यमा चाहिँ दत्तचित्त भएर लाग्नु होला भन्न चाहन्छु। हजुरहरूको सफलताको कामना गर्न चाहन्छु। यहीँबाट सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट शुभकामना, शुभेच्छा व्यक्त गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। भिलेज लाइफ मेरीगोल्ड लाभुङ सदा सर्वदा 6 बजी तपाईँहरूको स्क्रिनसटमा आउनेछ। यो इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 5 समालुङबाट सञ्चालित हाम्रो च्यानल हो। त्यस कारणले गर्दा यसलाई सब्सक्राइब गरिदिनु होला। विशेष गरेर चाहिँ हाम्रो वरिपरिको वातावरणलाई हेर्नका निमित्त, हाम्रो परिसरमा घटित घटनाहरूलाई निहाल्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुने हार्दिक अनुरोध गर्दै अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई।